बालेनको बोलीले 24 घण्टामै बवन्डर। सुस्तामा हतियारसहित एसएसबीको दादागिरी, सैन्य बल देखाएर नेपाललाई तर्साउँदै भारत, विदेशी मिडियामा सनसनी। प्रधानमन्त्री बालेन शाहले भारतसँगको सीमा समस्याबारे विवादित अभिव्यक्ति दिएसँगै भारतीय सशस्त्र सीमा बल एसएसबीको टोली हतियारसहित नेपाली भूमिमा प्रवेश गरेको छ। आइतबार प्रधानमन्त्री शाहले संसदमा नेपालले पनि भारतको सीमा मिचेको छ भन्ने अभिव्यक्ति दिएका थिए। प्रधानमन्त्रीले अभिव्यक्ति दिएको 24 घण्टा नबित्दै भारतीय पक्षले नवलपरासीको सुस्तामा दादागिरी देखाएको छ। प्रधानमन्त्रीले संसदमा सीमा विवादबारे बोल्नु र भोलिपल्टै भारतीय सुरक्षा बल सुस्ता प्रवेश गर्नु संयोग मात्रै नभएको बताइन्छ। आइतबार साँझ 5 बजेतिर हतियारसहित नेपाली भूमिमा प्रवेश गरेका 10 देखि 12 जना भारतीय सुरक्षाकर्मी एसएसबीले सुस्ता गाउँपालिका वडा नम्बर 5 मा भइरहेको तटबन्धको काम रोक्न दबाब दिएको खुलेको छ। एसएसबीको दबावपछि हाल उक्त तटबन्ध निर्माणको काम स्थगित गरिएको छ। कटान र डुबानको उच्च जोखिममा रहेको सुस्तालाई जोगाउन करिब 14 करोड लगानीमा नारायणी नदी किनारमा तटबन्ध निर्माण भइरहेको छ। तर भारतीय सुरक्षाकर्मीले तटबन्धको काम रोकेका छन्। भारतीय पक्षले काम रोकेपछि यो घटनालाई प्रधानमन्त्री बालेन शाहको सम्बोधनको साइड इफेक्टका रूपमा हेरिएको छ।
अब बाघ कराएको बाख्रा हराएको भने जस्तो प्रधानमन्त्री पनि त्यसरी बोल्ने, यिनीहरू पनि आउने काकताल मिलेको हो कि इन्डियाको पक्षधरले आएर रोक्यो, तर त्यो जहाँ रोके त्यो शुद्ध नेपालको जग्गा हो।
नेपाली भूमिमै नदी नियन्त्रणका लागि काम भइरहेको अवस्थामा प्रधानमन्त्री बालेन शाहको विवादित अभिव्यक्तिपछि भारतीय सुरक्षाकर्मीले सुस्तामा अस्वाभाविक सक्रियता देखाएका छन्। स्थानीयले नेपालको भूमिमा भारतीयले दादागिरी देखाएको दावी गरेका छन्। विदेशीलाई बल पुग्ने गरी प्रधानमन्त्रीले विवादास्पद अभिव्यक्ति दिएपछि भारतीय पक्षको मनोबल ह्वात्तै बढेको छ। त्यही मनोबलको आडमा उनीहरूले नेपाली भूमिमा भइरहेका अत्यावश्यक विकास निर्माणका कामहरूमा समेत बुट बजार्न थालेका छन्। अचम्मको कुरा के छ भने सिमाना मिचिँदा र निर्माणाधीन तटबन्ध अकस्मात विदेशी फौजले बन्दुक देखाएर रोक्दा स्थानीय प्रशासन र सुरक्षा निकाय भने कतै देखा परेका छैनन्। सुस्तावासीहरू आफ्नै देशको माटोमा भारतीय प्रहरीको अगाडि एक्लै भिड्न बाध्य छन्। नेपालले आफ्नो अस्मिता जोगाउन कडा रूपमा बोल्नुपर्नेमा उल्टै लम्पसार पर्ने शैली देखाएपछि भारतले जमिनमै सैन्य बल देखाएर तर्साउन खोजेको स्पष्ट देखिन्छ। बालेन शाहले सीमा विवादबारे संसदमा अभिव्यक्ति दिने बित्तिकै भारतीय सञ्चार माध्यमहरूले नेपाल विरुद्ध विस्मरण गर्न र खुसियाली मनाउन सुरु गरिसकेका छन्। भारतको चर्चित अखबार नवभारत टाइम्सले प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिलाई प्राथमिकताका साथ छाप्दै बालेनले भारतसँगको विवादित मुद्दालाई टकरावको साटो वार्ताबाट समाधान गर्न जोड दिएको भनेर अर्थ्याएको छ। अर्को चर्चित सञ्चार माध्यम दि प्रिन्टले भने नेपाल र भारतबीच लामो समयदेखि जारी सीमा विवाद समाधानका लागि इतिहासकार, सर्वेक्षक र विशेषज्ञको सहयोग लिने विषयमा सहमति बनेको कुरा बालेन शाहले उजागर गरेको दावी गरेको छ। त्यस्तै भारतीय अखबार दैनिक भास्करले पनि भारतले नेपाली भूमि अतिक्रमण गरेको मात्र नभई नेपालले पनि भारतीय भूमि अतिक्रमण गरेको भनी जोडताका साथ सम्प्रेषण गरेको छ। अमर उजालाले भने प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिले नेपाल भारतबीच नयाँ विवादको बीजारोपण गरेको र नेपालबाट पनि भारतीय भूभाग अतिक्रमण भएको भन्ने बालेनको भनाइले राजनीतिक र कूटनीतिक वृत्तमा ठूलो हलचल र भुइँचालो ल्याएको दावी गरेको छ। भारतीय समाचार एजेन्सी एएनआईले भारतले हालै कैलाश मानसरोवर यात्राको घोषणा गर्दा नेपालले लिपुलेख आफ्नो क्षेत्र भएको भन्दै आपत्ति जनाएको विषयलाई अहिलेको बालेनको बोलीसँग जोडेर व्याख्या गरेको छ। त्यसै गरी न्युज 24 अनलाइनले प्रधानमन्त्री शाहको अभिव्यक्तिले सबैलाई अचम्मित बनाएको उल्लेख गरेको छ। यसका अलावा भारतीय बाहेक अन्य चर्चित अखबारले बालेन शाहको अभिव्यक्तिलाई आफ्नै शर्तअनुसार व्याख्या गरेका छन्। बालेन शाहले भारतको भूमि नेपालले पनि ओगटेको अभिव्यक्ति दिएको भोलिपल्टै भारतीय एसएसबी सुस्ता क्षेत्रमा प्रवेश गरेर निर्माणाधीन तटबन्धको काम रोकेपछि संशय पैदा भएको छ। हुन त सुस्ताको सीमा विवाद र भारतको मिचा प्रवृत्ति नयाँ घटना भन्ने होइन। सुस्ता विवादको इतिहास निकै पुरानो र पेचिलो छ। नारायणी नदीले धार परिवर्तन गर्दा नेपालको हजारौँ हेक्टर जमिन भारततर्फ पर्न गएको र त्यसैलाई आधार मानेर भारतले निरन्तर भूमि मिच्दै आएको बुझिन्छ। यसपटक त झन् प्रधानमन्त्रीले दिएको अभिव्यक्तिको फाइदा उठाउँदै भारतले सुस्तामा बन्दै गरेको तटबन्ध रोकिदियो। यद्यपि नेपाली भूमिमै नदी नियन्त्रणका लागि बनिरहेको तटबन्धको काम भारतीय प्रहरी र एसएसबीले रोक्दा पनि नेपाल सरकारबाट आधिकारिक धारणा आउन सकेको छैन। तर यस घटनाले नेपाल भारत सम्बन्ध आगामी दिनमा अझ जटिल मोडमा पुग्ने देखिएको छ। प्रधानमन्त्रीको अभिव्यक्तिमा आपत्ति भए भारतले कूटनीतिक संवाद गर्नुपर्ने थियो। संवाद गर्नुको साटो भारतले जमिनमै सैन्य बल देखाएर सिधै तर्साउन खोजेको प्रष्ट हुन्छ। तर यसको वास्तविक कारण प्रधानमन्त्रीको अभिव्यक्ति, कूटनीतिक असहजता वा स्थानीय स्तरको सीमागत विवाद के हो भन्ने विषय भने अझै स्पष्ट हुन बाँकी छ।